नाचेका गीतहरू भोलिको दिनको एउटा इतिहास भएर जाओस् भन्नको खातिर देशमा रहेका विभिन्न व्यक्तिहरूलाई, सरकार चलाउने यी व्यक्तिहरूलाई एउटा म्यासेज मैले दिइरहेको छु। अनि म्यासेज उसलाई पनि दिँदैछु जसले मलाई टिप्पणी गर्नुहुन्छ, जसले म माथि नराम्रो नराम्रो तुच्छ बोल्नुहुन्छ, उहाँहरूलाई पनि म दिन चाहन्छु। अहिले घरि भन्ने गर्छ, हिजो अस्ति मैले सुन्ने गरेँ, कसैले सिक्स सेड्युल भनिरहेको, कसैले जिटिआर भनिरहेको, कसैले व्यवस्था भइरहेको, कसैले विभिन्न प्रकारको कुरा गरिरहेको भन्ने कुरोहरूमा भयङ्कर डरलाग्दो डिस्कसनहरू, भयङ्कर डरलाग्दो आलोचनाहरू भइरहेका छन्। तर उहाँहरूलाई मेरो दुई हात जोडेर भन्न चाहन्छु, अब विमल गुरुङ जङ्गल जान चाहँदैन। अबको यात्रा विमल गुरुङले जङ्गल रोजेको होइन। अबको यात्रा पहाड तराई डुवर्सको भविष्य तय गर्नलाई यात्रा गर्नेछु। पहाड तराई डुवर्सलाई राम्रो बनाउनुको लागि आज यात्रा सुरु गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले म माथि टिप्पणी जेसुकै गरे तापनि म तपाईँलाई यो एउटा अपिल गर्न चाहन्छु। अहिले आमाको गर्भमा बालाका नानी बनिँदैछ है। आमाको गर्भमा ती बालाका नानी बनिँदैछ है। याद गर्नु, माटोले त्यसै रगत मागेको होइन, तर आमाको गर्भमा केही नानीको सृष्टि हुँदैछन्, बनिँदैछन्। भोलिको दिनमा त्यो आमाको गर्भबाट के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कसरी जन्माउनु पर्ने, त्यो आमालाई कति पेनफुल हुन्छ कसैले अनुभव गरेका छन्? त्यो आमाको दर्द कसैले सहेका छन्? आमाको दर्द बाबालाई पेन हुँदैन। जतिको आमालाई दर्द हुन्छ बाउलाई दर्द हुँदैन हो। आमालाई बहुत दर्द हुँदैछ, पीडा हुँदैछ। पीडा सहेर भोलिको दिनमा जन्म लिन्छन्, भोलिको दिनमा जन्म लिन्छन्। अनि म चाहन्छु मेरो आमाले छोरा जन्माओस् भन्न चाहन्छु। मेरो आमाले छोरा जन्माओस्, अगर छोरा जन्माउनु सकेन भने पनि छोरी चाहिँ जन्माओस् है। तपाईँहरू साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू बुझ्नुभयो मेरो कुरा? एकजनाले मात्रै ताली लगाए। आमाको गर्भबाट नि भोलिको दिनमा छोरा जन्मोस् भन्न चाहँदैछौँ हामी। छोरा जन्म्यो भने अति राम्रो, अगर छोरा जन्मेन भने पनि छोरी जन्मिनु अति राम्रो हो। तर जन्मनभन्दा अगाडि नै गर्भमा मार्ने काम गर्छौ भने चाहिँ त्यो अभिशाप हुन्छ। गर्भमै अथवा छोरा होस् अथवा छोरी होस्, मार्ने काम गर्छौ भने चाहिँ त्यो पहाड तराई डुवर्सको लागि अभिशाप हुन्छ।
म चाहन्छु मेरो योगदानको आधारमा, परिश्रमको आधारमा, मैले दिएको पोलिटिकल क्यारियरमा आज मैले जुन प्रकारले आज सर्वस्व गुमाएर आफ्नो जाति, अस्मिता, भाषा, संस्कृति आज सबैको निम्ति अब भारत सरकार टेबलमा आइसक्यो। गृहमन्त्री अमित शाहज्यू अहिले 5:30 बजी सिलगढीको प्राङ्गणमा बागडोग्रामा ल्याउनुहुन्छ। हाम्रो बस थियो 6:30 बजी, तर उहाँ अगुवै उहाँको प्लेन भएकोले गर्दाखेरि हामी भोलि कतिवटा कुराहरू गर्नेवाला छौँ। म चाहन्छु यो पहाड तराई डुवर्स हाँस्नुपर्छ है, रमाउनुपर्छ, खुसी हुनुपर्छ। यसको निम्ति हामी कार्य गर्न जाँदैछौँ। तर मैले भनेको छु, छोरा जन्मेन भने पनि छोरी जन्मेको हुनुपर्छ। अगर गर्भमै कसैले मार्ने कोसिस गर्यो भने म फेरि सन्यास लिनुपर्छ, म राजनीति गर्दिनँ होला। 40 वर्षको यात्रा आजसम्म पुग्यो पोलिटिकल करियर। अब यो 40 वर्षको यात्रामा यो पहाड तराई डुवर्सले केही पाउन पर्छ। भारतलाई, बङ्गाल सरकारलाई, डबल इन्जिनको सरकारलाई ल्याउनुमा, राख्नुमा, जिताउनुमा जतिको गोर्खा जनमुक्ति मोर्चाले 2009 देखि योगदान गर्यो, त्यसको फल अब पाउनुपर्छ। त्यसको फल पाउनुपर्छ। हामी इन्तजारमा छौँ, हामी इन्तजार गरिरहेको छौँ। यसै कारणले गर्दाखेरि 7 अक्टोबर हाम्रो एउटा स्थापना दिवस हामी भव्यताको साथमा मनाइरहेको छौँ। 7 अक्टोबर हाम्रो पार्टीको जन्मदिन, त्यो दिन हामी भव्यताको साथमा मिनिमम 25 देखिको 30,000 हाम्रो त्यो जन्मदिनको अवसरमा हामीले जमघट गर्नेवाला छौँ। अनि त्यसको मुख्य अतिथि शुभेन्दु अधिकारी वेस्ट बेङ्गालका चिफ मिनिस्टर हुनेछन्। गोर्खा जनमुक्ति मोर्चाको जन्मदिनमा उहाँ एउटा मुख्य अतिथि भएर आउनुहुँदैछ।